शब्दहरू मौन हुन्छन्, तर मुस्ताङ बोल्छ, पवनको स्वरमा, चट्टानको बनावटमा अनि सदियौं पुराना गुफाहरूको चिन्हहरूमा। नेपालको उत्तर पश्चिमी कुनामा अवस्थित मुस्ताङ एक यस्तो भूभाग हो जहाँ प्रकृति र संस्कृति, समय र परम्परा, हिमाल र मरुभूमि एकै ठाउँमा मिसिएका छन्। मुस्ताङको भूगोल अपूर्व छ। यहाँको भूमिमा सिमाना त छ, तर कल्पनाको कुनै सिमाना छैन। यहाँको जमिन एक हिमाली मरुभूमिको झल्को दिन्छ। यहाँ हरियाली बिरलै पाइन्छ, तर पहाडको सौन्दर्यता अनन्त छ। चारैतिर फैलिएको सूक्ष्म भूभाग, चुरुङ्ग चट्टानहरू अनि टाढा हिमालहरूको रेखाले यो ठाउँलाई नेपालकै अलग अनुहार दिएको छ। लोवर मुस्ताङ र उपल्लो मुस्ताङ दुवै भौगोलिक भागमा बाँडिएको यो जिल्ला समुद्र सतहदेखि 2750 मिटरदेखि 4000 मिटरभन्दा माथिसम्म फैलिएको छ। यात्रा गर्दा लाग्छ, जति माथि जाँदै जान्छौँ त्यति नै पृथ्वीबाट टाढिँदैछौँ अनि स्वर्गको नजिक पुग्दैछौँ। यहाँको हावापानी सूक्ष्म छ। गर्मीमा तापक्रम मध्यम रहन्छ भने जाडोयाममा अत्यन्तै कठोर हुन्छ। प्रत्येक हिउँदमा हिमपातले पहाडलाई सेतो चादरले ढाक्छ अनि गर्मीमा त्यो चादर पग्लेर काली गण्डकीमा बग्ने गर्दछ। जोमसोम बजार नेपालको गण्डकी प्रदेशको मुस्ताङ जिल्लामा अवस्थित एक सुन्दर पर्यटकीय स्थल हो। यो समुद्री सतहबाट करिब 2700 मिटरको उचाइमा अवस्थित छ। जोमसोम कालीगण्डकी नदीको किनारमा रहेको र अन्नपूर्ण संरक्षण क्षेत्रको प्रवेशद्वारको रूपमा चिनिन्छ। यहाँबाट अन्नपूर्ण, धौलागिरी र नीलगिरी हिमालको रमणीय दृश्य अवलोकन गर्न सकिन्छ। जोमसोम मौसम प्राय सुक्खा र हावायुक्त हुने गर्दछ, जसले गर्दा यहाँको वातावरण विशेष अनुभव दिन्छ। यो थकाली समुदायको मुख्य बस्ती पनि हो, जसले यहाँको संस्कृति, खाना र जीवनशैलीमा विशेष प्रभाव पारेको छ। जोमसोम हुँदै मुक्तिनाथ क्षेत्र जान सकिने भएकोले हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूका लागि धार्मिक दृष्टिले पनि महत्त्वपूर्ण स्थान हो। मुक्तिनाथ दर्शन गरिसकेपछि हामी फर्कने क्रममा हामी जब जोमसोम बजार अनि मार्फा बजार कट्यौँ, त्यसपछि हाम्रो यात्रा भनेको कालीगण्डकी नदीको किनारै किनार थियो। कालीगण्डकी नदी नेपालका प्रमुख नदीहरूमध्ये एक हो, जुन धार्मिक, सांस्कृतिक र भौगोलिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। यो नदी नेपालको मुक्तिनाथ क्षेत्रको नजिकैको हिमाली क्षेत्रबाट उदाउँछ। यस नदीलाई हिन्दू धर्ममा अत्यन्त पवित्र मानिन्छ। लेते बजार नेपालको मुस्ताङ जिल्ला थासाङ गाउँपालिकामा अवस्थित एक महत्त्वपूर्ण हिमाली बस्ती हो। यो बजार समुद्री सतहदेखि करिब 2480 मिटर उचाइमा रहेको छ र कालीगण्डकी करिडोर तथा अन्नपूर्ण ट्रेकिङ मार्गमा पर्दछ। लेते बजारबाट नीलगिरी, धौलागिरी जस्ता हिमालहरू सहजै नजिकै देख्न सकिन्छ, जसले पर्यटकलाई धेरै नै आकर्षण गर्ने गर्दछ। त्यहाँको स्थानीय थकाली संस्कृति, मौसमी खाना र आतिथ्यताको सत्कारले यात्रुहरूलाई रमाइलो अनुभव दिन्छ। लेते पर्यटकीय दृष्टिकोणले मात्र होइन, हिमाली जीवनशैली बुझ्नका लागि पनि विशेष महत्त्वपूर्ण स्थान।
हामीहरू चाहिँ अहिले लेते गाउँमा खाजा खाएर अब चाहिँ तातो पानीको यात्राको लागि अब यहाँबाट हिँड्छौँ। हामी चाहिँ फर्किसकेका छौँ। कस्तो घुम्दै घुम्दै राम्रो छ ठाउँ, असाध्यै मनमोहक। अहिले चाहिँ लेतेमा खाजा खाँदै राम्रो छ नि, यहाँ पनि असाध्यै राम्रो।
बागलुङ बजार गण्डकी प्रदेशको बागलुङ जिल्लाको सदरमुकाम हो। काली गण्डकी नदी किनारमा अवस्थित यो बजार ऐतिहासिक, शैक्षिक र प्रशासनिक केन्द्रको रूपमा प्रसिद्ध छ। यहाँबाट धौलागिरी क्षेत्रको हिमालहरू प्रष्ट देख्न सकिन्छ। पञ्चकोट बागलुङ बजार नजिकै रहेको ऐतिहासिक र धार्मिक महत्त्वको स्थल हो। यो स्थानबाट बागलुङ बजार, कालीगण्डकी खोँच र वरिपरिका हिम श्रृङ्खलाहरूको मनोरम दृश्य देख्न सकिन्छ।
ल, हामी चाहिँ मुक्तिनाथबाट फर्किसकेपछि घुम्ने क्रममा चाहिँ अहिले हामी यतिखेर पञ्चकोटमा छौँ। पञ्चकोटमा ट्याक्क बिहानै आएको नि, अनि हिजोको स्टे चाहिँ बागलुङ बजारमा गरेँ।
आज पनि ट्याक्क पञ्चकोटमा अब मस्त पञ्चकोट घुम्ने ओर्ने, अनि त्यसपछि बिस्तारै बिस्तारै घरतिर फर्कनु पर्ला होइन त गाइस। दामी ठाउँ।
यहाँ प्राचीन कोट, मन्दिरहरू र सांस्कृतिक सम्पदाहरू रहेका छन्। स्थानीयहरूका लागि यो पूजा अर्चन, पर्व उत्सव मनाउने ठाउँ हो। पञ्चकोट पर्यटकीय, सांस्कृतिक र धार्मिक दृष्टिले महत्त्वपूर्ण गन्तव्य हो। पञ्चकोट भन्ने नाम पाँचवटा पुराना कोटहरूको अस्तित्वसँग सम्बन्धित छ, जसले यो स्थानको ऐतिहासिक पृष्ठभूमि झल्काउँछ। पञ्चकोटबाट कालीगण्डकी खोँच, बागलुङ बजार र धौलागिरी हिमाल लगायत अन्य हिम श्रृङ्खलाहरूको अनुपम दृश्य देख्न सकिन्छ। यहाँका हरियाली वनजङ्गल, पुराना मन्दिरहरू र सांस्कृतिक सम्पदाहरूले पर्यटक तथा तीर्थयात्रीहरूलाई आकर्षण गर्ने गर्दछन्। विशेष गरी शिवरात्रि, तीज, जनै पूर्णिमा जस्ता पर्वहरूमा यहाँ भक्तजनहरूको भिड लाग्ने गर्दछ। हाल पञ्चकोटलाई धार्मिक पर्यटनको रूपमा विकास गर्ने प्रयास भइरहेको छ। शान्त वातावरण, सुन्दर दृश्यावलोकन र सांस्कृतिक महत्त्वले गर्दा पञ्चकोट बागलुङ बजारको एक प्रमुख गन्तव्य बन्दै गएको छ। पञ्चकोटको दर्शन गरिसकेपछि हामी चाहिँ अब तल शालिग्राम हेर्न भनेर।
अब हामी चाहिँ माथि पञ्चकोट मन्दिरको दर्शन गरेर अब हामी शालिग्राम हेर्न आएका छौँ होइन। रमाइलो भइरहेको, इन्जोय। मार्ग छ तपाईँलाई अर्को एक पहिला माथि दर्शन गरेर यहाँ भिजिट गराउँछौँ है।
शालिग्राम सङ्ग्रहालय बागलुङ बजारदेखि केही मिनटको दूरीमा पुग्न सकिन्छ। कालीगण्डकी नदीको किनारमा नजिकै अवस्थित एक अनौठो र दुर्लभ सङ्ग्रहालय हो। यो सङ्ग्रहालय नेपालकै पहिलो शालिग्राम सम्बन्धी सङ्ग्रहालय मानिन्छ, जहाँ विभिन्न प्रकारका शालिग्राम शिला संरक्षित र प्रदर्शन गरिएका छन्। हिन्दू धर्ममा अत्यन्तै पवित्र मानिने यी शालिग्राम शिलालाई विष्णु भगवानको प्रतीकको रूपमा मानिन्छ र विशेष रूपमा कालीगण्डकी नदीको किनारबाट मात्र पाइने गर्दछन्। सङ्ग्रहालयमा रहेका शालिग्रामहरू विभिन्न आकार, बनावट र धार्मिक प्रतीकहरूसहितका छन्। केही शालिग्रामहरूमा शङ्ख, चक्र, गदा र पद्मको आकृति देखिन्छ, जुन विष्णुका चिन्ह मानिन्छन्। यिनको वैज्ञानिक अध्ययनले जीवाश्म विज्ञानसँग पनि सम्बन्ध राख्ने गर्दछ, किनभने शालिग्राम अमोनाइट जीवाश्म हुन्। सङ्ग्रहालयको उद्देश्य धार्मिक, सांस्कृतिक र वैज्ञानिक ज्ञानलाई एकैसाथ प्रस्तुत गर्नु हो। यसले पर्यटक, शोधकर्ता र धार्मिक श्रद्धालुहरूलाई आकर्षित गर्दै आएको छ। शालिग्राम सङ्ग्रहालयले बागलुङ जिल्लाको धार्मिक पर्यटन प्रवर्धनमा योगदान पुर्याइरहेको छ। यहाँको भ्रमणले आध्यात्म, पुरातत्व र प्रकृति प्रेमीहरूका लागि अद्वितीय अनुभव प्रदान गर्दछ। यो भिडियो यहाँसम्म हेर्नुभएको तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै अनि यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला अनि लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।